ताङलाई छ्याजलो हाम्रो आइसिजिबीका अध्यक्षज्यू, निर्देशकज्यू, कार्यक्रम संयोजकज्यू लगायत यहाँ हाम्रा अग्रजहरू पनि हुनुहुन्छ। विद्यार्थीमा पनि अझ धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा छ्यातेबा गर्दछु। अब भने हामी यति बेला हाम्रो क्लासलाई अगाडि बढाउने अनुमति माग्दछु। अब भने मैले आजको यो क्लासको हाम्रो लेसनमा हामी व्याकरणिक शब्दहरू पढ्दैछौँ। यसलाई मिसले सेयर गर्दै हुनुहुन्छ, स्क्रिन सेयर गर्दै हुनुहुन्छ। हामी यसरी पढौँ है। आजको यो हाम्रो जिएलसीको बिगिनर्सले क्लासमा चाहिँ हामी पुरुषवाचक शब्दहरू जस्तै एकमा हेर्नुहोस् है। म एकबाट मिसले तल तल गरिदिनु पर्ला है। म एकको सकाउँछु, त्यस पछाडि दुईको अनि तिनको गरेर सकाउने छु। नम्बर 1 मा रहेको छ म। म भनेको ङ है। म भनेको ङ। हामीले ङ कै चम भन्यो नि अघि, हो त्यस्तै म भनेको ङ भन्नु पर्यो हैन। हामी भनेको ङी। हामी मबाट दुईजना भयो भने हामी, हामीलाई ङी भन्नु पर्यो। गुरुङ भाषामा ङी, ङी खेदी याम भनेको हामी विद्यालय जान्छौँ भनेको है। ङी भनेको हामी, त भनेको घी, त भनेको घी, तिमी भनेको घी। मैले यहाँलाई अस्ति नै पनि भन्दै आएको छु, हाम्रो गुरुङ भाषामा आदरार्थी शब्दहरू हुँदैनन्। त्यसैले इङ्ग्लिसमा जस्तै यु भनेपछि तिमी, त, तपाईँ सबै हुन्छ नि, त्यस्तै हाम्रो गुरुङ भाषा पनि हुन्छ भनेर हजुरले बुझ्नुहोस् है। त, तिमी, तपाईँ, हजुर यो सबै घी भनिदिएपछि हुन्छ। घी, घी, तिमी घी, तपाईँ घी, तपाईँ घी, ऊ च, ऊ च। ऊ त्यो मान्छे भन्नु पर्यो भने च मी भन्छ कि है, ऊ त्यो मान्छे अथवा च सी भनेको त्यो सामान भनेर भन्छौँ हामीले। ऊ च, उनी च। हाम्रो फेरि अर्को के भयो भने यो लिङ्गहरू हुन्छ नि हैन, जेन्डर लिङ्ग पनि हाम्रो स्त्रीलिङ्ग पुलिङ्गमा त्यस्तो गर्छिन्, जान्छिन्, भन्छिन्, खान्छिन् त्यस्तो हुँदैन, हाम्रो एउटै हुन्छ। त्यसैले केटीलाई पनि च भन्छ, केटालाई पनि च भन्छ। यसरी बुझ्नु पर्यो, सजिलो छ है यो मानेमा। उनीहरू, अब हरू थप्दा बित्तिकै यतातिर मै थपिन्छ। अस्ति नै हामीले पढेका थियौँ कोमा के हुन्छ, इ हुन्छ, हरूमा मै हुन्छ भनेर। हो त्यो चाहिँ उनी भनेको च भयो, हरू भनेको मै, च मै, उनीहरू च मै, उनीहरू च मै, तिनी च, तिनी च हैन। हाम्रोमा त्यो लिङ्ग नभएको हुनाले तिनी भने पनि च भयो। तिनीहरू, हरू थपेपछि के राख्नु पर्यो? मै। हरू थपेपछि हामीले गुरुङ भाषामा मै भन्नु पर्यो। च मै, च मै, इनी चु, इनी चु। इनी भनेको अब नजिकको इनी भयो हैन, इनी भनेको चु नजिकै, तिनी भनेको ऊ त्यहाँ, तिनी भनेको अब हामीले तिनीलाई च भनेर भनिन्छ। इनी भनेको चु, इनी भनेको चु, यिनीहरू भनेको यिनीलाई चु भन्छ, हरूलाई के थप्नु पर्यो? मै, चु मै है। यिनीहरू थप्दा बित्तिकै मै भन्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। चु मै। ऊ, त्यो अघि दीर्घ ऊ थियो, ऊ भनेको पनि ऊ त्यो मान्छे भने जस्तै हो, त्यो ऊमा पनि च थियो, यो ऊ पनि च हो। ऊ भनेको कुनै व्यक्तिलाई ऊ भनेर हामीले सर्वनाम प्रयोग गर्यौँ, त्यसमा हामीले के भन्नु पर्यो गुरुङ भाषामा? च। उहाँ च, अर्धरार्थी शब्द नभएको हुनाले उहाँ भने पनि च नै भन्छौँ। च मि भन्छ कि हामीले त्यो व्यक्ति भनेर उहाँ व्यक्तिलाई च मि, उहाँहरू च मै, उहाँहरू च मै, आफै। यो रोसै, रोसको चाहिँ हजुरले पनि मनमा भन्नुहोस् है, अरू त हेरेर पढ्न मिल्छ। यो रोसको चाहिँ ठ्याक्कै हजुर, यो रोसको ठ्याक्कै हेरेर भन्न अलिक गाह्रो हुन्छ। यो रोस हो। र अनि रलाई हलन्त हलौकर हो सर होस्, रोस हो है। आफै रोस, आफू, आफूलाई चाहिँ ङ पनि भन्छ, रोस पनि भन्छ है। आफू आफै जानुपर्छ भनेको चाहिँ रोसन याल तुम भन्छ कि। त्यसैले आफूलाई चाहिँ ङ पनि भन्छ, रोस पनि भन्छ। अनि आफै भनेको रोसै, आफै भनेको रोसै अथवा रोसन, आफै भनेको रोसै अथवा रोसन। मिस अलिक तल गरिदिनुहोस् है। सकियो है। अब त्यसो भए हजुर हामीले 1 नम्बरको पढेर सक्यौँ। त्यस पछाडि नम्बर 2 मा हेरौँ है। हजुरहरूको साइलेन्स गरिदिनु होला, म्युट गरिदिनु होला। सम्बन्धवाचक शब्दहरू है। मेरो, मेरो भन्नु पर्यो भने यो कलम कसको त? मेरो हो। मेरो भन्नु पर्यो भने ङै अथवा ङैबा, ङै अथवा ङैबा। मेरा भने पनि ङैबा अथवा ङै। त्यहाँ त हाम्रो त त्यस्तो हुँदैन हैन। त्यो अब बहुवचनहरू पनि त्यति धेरै बिलोङ्स गर्दैन अनि लिङ्ग पनि त्यो फरक हुँदैन। त्यसैले ङैबा अथवा ङै, मेरी ङै हैन। मेरो छोरा भनेको ङै झ भन्ने भन्छ नि, मेरो छोरा ङै झ भने जस्तै मेरा छोराहरू ङै च मै, हरूलाई मै मै भन्नु पर्यो, ङै च मै भन्छ नि। त्यसैले मेरी छोरी ङै च मे, सबै त्यो एउटै हुन्छ कि है। लिङ्गमा पनि हाम्रो जेन्डर छुटाएको हुँदैन, एउटै हुन्छ। त्यसैले हामीले तमु लेखे पनि हामी महिलाले महिला भएर ङ खिमा तमु स्यो आ भनेर लेखिरहनु पर्दैन। ङ खिमा तमु आ भने पनि हाम्रो चाहिँ शब्द व्याकरणीय हिसाबले हामी शुद्ध हुन्छौँ। हाम्रो न्योइ, हाम्रो न्योइ, हामी, हामी सबैजना 3-4 जना हैन, एक भन्दा दुईजना बढी हामीलाई नि भन्छौँ। नि यहाँ बसेको सबैजना हामी, हाम्रा न्योइ, हाम्रा ङ्योइ, हाम्रोलाई पनि ङ्योइ भन्छ, हाम्रालाई पनि ङ्योइ भन्छ है। तेरो घि, तेरी घि, त भन्दाखेरि घि भनेको थियो, अनि तेरो भन्दा घि हैन। यो कसैको चिज, आफ्नो साथीको चिज, तेरो कलम लिऊ भन्नु पर्दा कि खेप्री अथवा भ्रिबसी कि भनेर हामीले किन भनेर यसरी भन्छौँ। तेरी घि, तेरा घि, तिम्रो घि। हेर्नुहोस् त एउटै शब्द लाग्छ यति धेरैमा है। मिस अनि तल गरिदिनुहोस् है। तिम्रोसम्म हामीले पढिसकेका छौँ। तिम्रा घि, तिम्रा घि, तपाईँको घि। मैले अघि नै भने आधारार्थी शब्दहरू हुँदैन, त्यसैले तिमी, तपाईँ हैन, हजुर, त सबैलाई एउटै हुन्छ। त्यस्तै गरेर घि, तपाईँको घि, तपाईँकी घि, उसको, बल्ल यहाँनिर फरक हुन्छ है। उसको भन्दाखेरि चैब, उसको चैब, उसकै चैबन, उसकै चैबन, उनीहरूको, उनीहरूको चमैबा, उनीहरूको चमैबा, तिनीको चैबा, तिनीको चैबा, तिनीहरूको चमैबा, तिनीहरूको चमैबा। तिनी भन्दा च भयो, हरूलाई मै भयो, अनि तिनीहरूको बनाउनका लागि ब भ थपिँदो रहेछ भनेर यसरी हामीले एउटा शब्द संरचना कसरी बनेको छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। यिनीहरूको चुमैबा, यिनीहरूको चुमैबा। अलि त माथि गरिदिनु है मिस। आफ्नो रोसैबा, आफ्नो रोसैबा। यो रोसै भन्दा हजुरलाई गाह्रो होला, यसलाई चाहिँ अलि प्र्याक्टिस गर्नुहोस् है। आफ्ना रोसैबा, आफ्नी रोसैबा, आफ्नी रोसैबा। आफ्ना भन्दा पनि उही भयो, आफ्नी भन्दा पनि उही भयो। लिङ्ग जेन्डरमा हाम्रो फरक भएन नि, शब्द एउटै भयो है। केटा मान्छेलाई भन्दा पनि उही भयो अनि केटी मान्छेलाई भन्दा पनि उही भयो। हामी केटालाई मयुमै भन्छौँ अनि केटी मान्छेलाई चाहिँ रिमै भन्छौँ। रि भनेको हाम्रो चेलीबेटीहरू, मयुमै भनेको माइतीहरू भनेर हामी यसरी सम्बोधन गर्छौँ हाम्रो गुरुङ भाषामा। अनि आफ्नै भन्दा रोसैबन, आफ्नै भन्दा रोसैबन, आफ्ना भन्दा रोसैबा, आफ्ना रोसैबा, आफ्नी रोसैबा, आफ्नी रोसैबा, आफ्नैको रोसैबा, आफ्नैको रोसैबा, आफ्नैले रोसैन, आफ्नैले रोसैन, आफ्नैले घात गर्छ भन्छ नि, त्यस्तोमा रोसैबन, रोसैन, रोसैबन अथवा रोसैन घात लम भन्छ। त्यो घात भन्ने शब्द हाम्रोमा छैन, अब त्यसलाई खोज्नुपर्छ हामीले है। हुन्छ, अब हामी अर्को नम्बरमा जाऊँ है मिस। नम्बर 3 मा सङ्केतवाचक शब्दहरू है। यो, यो भनेको हामीले गुरुङ भाषामा चु भन्छ है। यो भनेको चु, यो भनेको चु, यो, यो के हो भन्नु पर्यो भने चु तो च भनेर हामीले यसरी सोध्छौँ। चु तो च, यो के हो भने यी भनेको पनि चु भन्छ, यी भनेको पनि चु, यिनी भनेको पनि चु, यिनीहरू भनेको चुमै, यिनीहरू भनेको चुमै। यो मै किन आएको होला यहाँनिर?
हरू भएको कारण लोकस्य।
लागेको छ।
हो, एकदमै सही भन्नुभयो हजुरले।
प्लुरल।
हरूको ठाउँमा के आउँदो रहेछ?
मै।
मै।
मै आउँदो रहेछ है। यिनी भनेको चु, हरू भनेको मै, चु मै। त्यो भनेको च, त्यो भनेको च, च त्यो चरा हो भन्नु पर्यो भने च नमे अ, च नमे अ भन्नु पर्यो है हामीले। अब त्यो भनेको च, ती भनेको च, ती भनेको च, त्यही भनेको चन्न, त्यही। मेरो पछ्यौरा त्यही छ भन्नु पर्यो भने ङै क्रमु चन्नमो, ङै क्रमु चन्नमो भन्नु पर्यो। त्यही भनेको चन्न, त्यही चन्न, त्यही चन्न। यो भन्दाखेरि हामीले धेरै जसो गुरुङ शब्दहरू माथि शिरबिन्दु चन्द्रबिन्दु लगाएर बोल्ने गरिन्छ, त्यसैले त्यही अथवा त्यही नाकी स्वर गरेर। यही चुन्न, यही चुन्न, यही छ थियो नि, भर्खरै यही थियो नि भनेर भन्नु पर्यो भने चुन्न मला भन्छ कि। उता क्याइ, उता क्याइ, उता अर्को रुममा छ भन्नु पर्यो भने क्याइ कोठार म भन्नु पर्यो। यता छुई, यता छुई, त्यता छाई, त्यता छाई, उतै क्याइन, उतै क्याइन, यतै छुइन, यतै छुइन, त्यतै छाइन, त्यतै छाइन। त्यसपछि यतिको झक, यतिको झक, यतिको झक। मसँग त यतिको छ भन्नु पर्यो भने ngनी झक मो, ngनी झक मो भन्नु पर्यो हैन। त्यतिको झक, त्यतिको झक, त्यतिको भए पुग्छ भन्नु पर्यो भने झकमस तम, झकमस युङ भन्छ। उही चन, उही चन, उही चन है। अब हामी नम्बर 4 मा हेरौँ है। नम्बर 4 मा चाहिँ प्रश्नवाचक शब्दहरू छन्। को, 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 खौ, को आयो, खौ खै हैन, को आयो भनेर भन्नु पर्यो भने खौ खै अथवा खाब खै पनि भनिन्छ। को भनेको खौ, कसले भनेको खोइ, कसलाई खौलै, कसलाई खौलै, कसको खौबै, खोबै, कसको खोबै, के तो, के तो, कुन खौ अथवा खाब, कुन खौ खाब, कता खनी, कता खनी, कताबाट खनिली, कताबाट खनिली, कति ngojo, कति ngojo, किन तले, किन तले, कहिले खयो, कहिले खयो, कहिले आउनुभयो, खयो खल भनेर भन्छौँ हामीले है। कहिले आउनुभयो भन्दा कहाँ खनिर, कहाँ खनिर, कहाँ छ भनेर सोध्नु पर्यो भने खनिर मो भनेर सोध्नु पर्यो। कस्तो खैब, कस्तो खैब, कसरी खैले, कसरी खैले, खैले खै, कसरी आउनुभयो भने प्रस खै हिँडेर आए, अनि गाडीमा चढेर आए, गाडी खै भन्नु पर्यो है। कतिवटा ngojo, कतिवटा ngojo, नक हैन, कतिवटा भनेको चाहिँ गन्न सक्ने कि त्यस्तो कुराहरूलाई हामीले कतिवटा भनेको ngojo फु, ngojo ट, ngojo योरी, औँलालाई योरी भन्छ नि, ngojo योरी, ngojo नक, कति कुखुरा हो हैन, ngojo मी, कतिजना मान्छे हो भनेर हामीले कतिवटा त्यो वटालाई चाहिँ त्यसरी भनिन्छ। र कतिसम्म भनेकोलाई चाहिँ ngojo सौ भन्छ, सम्मलाई सौ भन्यो, कति भनेको ngojo, ngojo सौ। नम्बर 5 सबैले देख्नु भएको छ?
देखेको छु।
हजुर, अनिश्चितवाचक शब्दहरू है। कोही, कोही, खोइ, कोही, खोइ, कोही पनि होइन, कोही पनि होइन, कोही पनि छैन भन्नु पर्यो भने खोइन आरे भन्नु पर्यो। केही, तोइ, केही, तोइ, केही पनि तोइन, केही पनि तोइन, केही पनि भनेन भन्नु पर्यो भने तोइन आबी भन्नु पर्यो हैन। कसै, खोइ, कसै, खोइ, कसैलाई, खौलाई, कसैलाई, खौलाई, खौलै भनेर भन्छ। कसैको खोइबा, कसैको खोइबा, सबै तान, सबै तान। हामीले सबैलाई सुरुमा तानलाई छ्याजलो भनेर भन्छौँ नि, तान अनि लै, लाई लै हामीले गुरुङ भाषामा लै भन्छौँ। तानलै छ्याजालो, सबैलाई नमस्कार भनेको है। सबैजना तान, सबैजना तान, हेर्नु त सबैभन्दा पनि तान, सबैजना भन्दा पनि तान, सबैले तानै, सबैले, सबैले हात जोड्नुहोस् भन्नु पर्यो भने तानै यो जोडित, तानै यो नम्कलत भनेर हामीले यसरी भन्छौँ है। सबैको तानै भ, सबैको तानै भ, अरू स्यो, अरू कुरा छ भनेर सोध्नु पर्यो भने स्यो तामो भनेर हामी भन्छौँ। अरू स्यो, अरू स्यो, अरूहरू स्यो मै, अरूहरू स्यो मै। मिस माथि गरिदिनु होला। धेरै ले, हामीले धेरैलाई ले ले ग्यासजे भनेको धेरै धेरै धन्यवाद भनेको हो। अनि सोको पनि भन्छ है। अनि हामीले खाना दियो अनि मलाई कहीँ सोको तै भनेको मलाई भात धेरै भयो भनेर धेरैलाई चाहिँ सोको पनि भन्छ।
तर ले बढीमा प्रचलनमा आउँछ। लेले ग्यासजे ओर्छे भनेको धेरै धेरै धन्यवाद भनेर भन्यो है। थोरै दिए, थोरै दिए, केही जना, केही जना देदे, केही जना आउनुभएको थियो, देदे खल अथवा देदे खलो भन्छ कि हामीले। कतिपय कोइमो, कोइम, कतिपय कोइम, केही थोरै चुकुदे, केही थोरै, केही थोरै खाना दिनुहोस् भनेको चुकुदे चबसी भिन, केही थोरै घिउ दिनुहोस् भन्यो भने चुकुदे छुकु भिन, घिउलाई छुकु भन्छ। अलिकति दे, अलिकति दे, थोरै अथवा अलिकति दे, केही थोरै, केही थोरैलाई हामी चुकुदे भन्छौँ। केही थोरैलाई चुकुदे, अलिकति दे, अलिकति दे, अलिकति दिनुहोस् भनेको दे भिन होइन, खाना दे भिन भनेको थोरै खाना दिनुहोस्। प्रशस्त लेन अथवा सोकोन, लेन भनेको पनि प्रशस्त हो, सोकोन भनेको पनि प्रशस्त धेरै हो है। प्रशस्त भनेको लेन, सोकोन थुप्रै, लेन सोकोन। जोसुकै एउटा मात्रै हुन्छ है, लेख्दाखेरि लेन मात्रै लेख्नु अथवा सोकोन मात्रै लेख्नु, लेन सोकोन भन्ने हुँदैन, दुइटै एउटा मात्रै लेख्नु होला। जोसुकै खौ, जोसुकै, जोसुकै आओस् भन्छौँ नि हामीले होइन। खौ खलेन खदे भन्छ कि, खौ खलेन खदे भन्छ। जुनसुकै, जुनसुकै खौ, जुनसुकै खौ, जेसुकै तो मलेन, जेसुकै होस् भन्छ नि, तो मलेन मध्ये भन्छ कि हामीले, तो मलेन मध्ये, जेसुकै होस्, जेसुकै भनेको तो मलेन। जहाँसुकै खनिर मलेन, जहाँसुकै, जहाँसुकै बसुन् भन्छ नि, खनिर मलेन मदिके अन्त खनिर मलेन टितेके होइन, हामी यसरी भन्छौँ। जतिसुकै ngojo मलेन, जतिसुकै ngojo मलेन। मिस अझै तल छ, छैन है, हुन्छ लेले ग्यासजी। अब हामी नम्बर 6 मा हेर्दैछौँ, यहाँहरूले पनि नम्बर 6 हेरिदिनु होला। सम्बन्ध बोधक शब्दहरू पढ्दैछौँ, जसमा जो भनेको खौ, जो भनेको खौ, जुन भनेको खौ, जुन भनेको खौ, जसले भनेको खबै, जसले खबै, जसलाई खौलाई, जसलाई खौलाई, जसको खबै, जसको खबै। अलि माथि गरिदिनु होला मिस। जसलाई खौलाई, जसलाई खौलाई, जसको खबै, जसको खबै, जहाँ खनिर, जहाँ खनिर, जता खनी, जता खनी, जति ngojo, जति ngojo, अथवा कति भनेको पनि ngojo हुन्छ अनि जति भनेको पनि ngojo हुन्छ। जसरी खैलेतम, जसरी खैलेतम, जसरी भए पनि आऊ भन्छ नि, खैलेतम खो भन्छ कि हामीले। जसरी खैलेतम, जे तो, जे, जे पाउँछ खानुस्, तो योमु चत भन्छ नि, तो योमु चत, जे पाउँछ खानुहोस् होइन। अब खाऊ भने पनि भयो, खा भने पनि भयो हाम्रो शब्दमा। अब बोल्दाखेरि हामीले त राम्रै बोल्नु पर्यो, आदरार्थी शब्द नै बोल्नु पर्यो, तर त्यसले बुझाउने भनेको जे पाउँछ त्यही खा भनेको पनि त्यही हो, खानुहोस् भनेको पनि त्यही हो, खाइछियोस् भनेको पनि त्यही हो। चत भनेपछि एउटै भयो। अब अर्को नम्बर हेरौँ त मिस। नम्बर 7 मा आत्मवाचक शब्दहरू है। अब हामी आफूलाई भन्नु पर्यो होइन। आफूलाई भन्दा रोस, अघि नै हामीले रोस भनेर पढ्दै आएका छौँ। यसलाई म दुई तीन चोटि भनिदिन्छु, हजुरले पनि त्यसलाई अभ्यास गर्नुहोस् है। यो अलि अप्ठ्यारो शब्द छ। आफू रोस, आफू रोस, आफू रोस, आफू रोस।
आफ्नै रोसै, आफ्नै रोसै, आफ्नै रोसै, आफै रोसन, आफै रोसन, आफैले रोसैबन, आफैले रोसैबन अथवा बैन, रोसैबन, आफैले रोसैबन, आफ्नालाई रोसैबलै, आफै आफ्नालाई रोसैबलै, आफ्नासँग रोसैबनी, आफ्नासँग रोसैबनी, आफ्नासँग रोसैबनी, आफ्नैबाट रोसैबाली, आफ्नैबाट रोसैबाली, आफ्नैबाट रोसैबाली, बाट भनेको बाली है, रोसैबाली। अब हामी 8 नम्बरमा, यो चाहिँ अन्तिम होला जहाँसम्म लाग्छ हैन। अन्य रूप शब्दहरूमा हामी पढ्छौँ। मलाई है, मलाई भनेको मलाई, ङलाई, ङलाई, मलाई दिनुहोस् भन्नु पर्यो भने ङलाई भिन, ङलाई भिन, मलाई, ङलाई, मलाई, ङलाई, हामीलाई, हामी, अघि हामीमा त्यहाँ ङी पढेको थियो हैन, म भनेको ङ पढ्यौँ, हामी भनेको ङी पढ्यौँ। ङीलाई, ङीलाई, लाई, लै, लै भन्छ के अरे, ङीलाई, तँलाई, घिलै, तँलाई, घिलै, तिमीलाई, घिलै, तपाईँलाई, घिलै, उसलाई, चलै, उसलाई, चलै, उनलाई, चलै, उनलाई, चलै, तिनीलाई, चलै, तिनीलाई, चलै, यिनीलाई, चुलै, यिनीलाई, चुलै, उहाँलाई, चलै, उहाँलाई, चलै, मसँग ङनी, मसँग छ भन्नु पर्यो भने ङनी म भन्ने हैन। ङनी भनेको मसँग, तिमीसँग घिनी, तिमीसँग घिनी, तिमी भनेको घि अनि सँग भनेको नि, घिनी, उसँग चनी, उसँग चनी, उनीसँग चनी, उनीसँग चनी, हामीसँग ङिनी, हामीसँग ङिनी, मबाट ङली, मबाट ङली, उसबाट चली, उसबाट चली, उनीबाट चली, उनीबाट चली। जस्तो अब चली पनि भन्छौँ, चाइले पनि भन्छ। त्यो ले भन्ने शब्द चाहिँ अलि नेपालीकरण हुने रहेछ, त्यसैले चली भनेर पनि सुनिन्छ है, चली भनेको। त्यसपछि उनीबाट चली, तिनीबाट चली, हामीबाट ङिली, हामीबाट ङिली, मेरोलाई ङैबलै, मेरोलाई ङैबलै, उसकोमा चैबरी, उसकोमा, उसको भनेको चैब, उस भनेको चै, को भनेको ब, अनि मा भनेको री। अस्ति नै धिरी भन्ने पढेको थियौँ नि हामीले, घरमा भन्दा भन्नुपर्दा धिरी पढेको थियो नि, हो त्यसरी उसकोमा भन्नुपर्दा चैबरी, उनीहरूलाई चमैलै, उनीहरूलाई चमैलै, तिनीहरूबाट चमैली, यिनीहरूबाट चुमैली, यिनीहरूबाट चुमैली, उहाँहरूसँग चमैनी, उहाँहरूसँग चमैनी, उहाँ भनेको च, हरू भनेको मै, सँग भनेको नि है, उहाँहरूसँग भन्दा चमैनी। खौनी याइ भन्छ कि कोसँग गयो भन्न पर्यो भने चमैनी याइ भनेको उनीहरूसँग गए हैन। हुन्छ, लिली ग्यासजी ओर्छे यो हाम्रो शब्द सङ्कलन गरिदिनु भएकोमा हाम्रो यस भाषा कक्षाका निर्देशक आदरणीय गुरु डाक्टर छाम्पा मिगी लामालाई धेरै धेरै धन्यवाद। यो अवसर प्रदान गर्नुहुने हाम्रो आइसिजिबीका अध्यक्षज्यूलाई, डाक्टर कुमार गुरुङज्यूलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैजना एकदमै पोख्त हुनुहुन्छ अनि सिक्नको लागि एकदम उत्साहित हुनुहुन्छ। अब हामीले फेरि यसैलाई प्र्याक्टिस गरौँ है। यहाँले पढ्ने, जान्ने र भन्ने बेलामा आउने।